हेलो हाई दोस्तों, नमस्कार, स्वागत छ तपाईँहरूलाई। आज हामी जाँदैछौँ टाढी। आज मेरो मम्मीले मलाई पकेट मनी दिनुभएको छ 8,500। अब 8,500को अब के आउँछ है अहिले खर्च गर्दाखेरि? अब अहिले पहिला त आउँथ्यो, 8,500को अब खासै आउने त केही छैन। अब जान्छु आज दिनभरिमा 8,500 मैले सकाउनु पर्छ। कसरी सकाउने हो? नर्मल हो यो त होइन। आज मेरो भर्खर मम्मीले दिनुभएको पकेट मनी हो यो। यो 8,500 म अब खर्च गर्छु। म कहाँ कहाँ जान्छु हेर्दै जानु होला। यो 8,500 मैले कहाँ खर्च गर्छु र तपाईँहरूले पनि यसरी नै आफ्नो पकेट मनीलाई युज गर्न सिक्नुहोस्। त्यसरी नै मेरो भिडियोहरू हेर्दै जानुहोस् र मैले के कसो गर्छु आउनुहोस् होला मेरो युट्युब च्यानलमा। सबभन्दा पहिला त मेरो बाइक, यो मेरो बाइक एकदम मनपर्छ मलाई, किनकि तपाईँहरूलाई मन नपर्न लाग्ला सायद है, तर तब पनि यो बाइकले मलाई धेरै साथ दिएको छ। पहिला त बाइक निकालौँ, अब म जाँदैछु। म कहाँ आएँ, कहाँ आएँ, म कहाँ आएँ भने यो हो स्वरोजगार, यो स्वरोजगार हो, यो शाखा कार्यालय पर्छ चितवनमा छ हो। यहाँ चाहिँ म अब यो पैसा बचत गर्छु, किनकि यो पैसा बचत गरे पनि पछि मैले केही कामहरू गर्दाखेरि मलाई धेरै धेरै ठुलो सपोर्ट गर्छ। हो, यो बचत गर्न आउँदा एउटा नयाँ चिज देख्यो भने के हो भने हेर्नुहोस् त्यहाँ नक्कली नोटदेखि सावधान। मान्छेहरूले नक्कली नोट पनि चलाइरहेका छन् है नेपालमा, साहिदको फिल्मको हिरो जस्तै। त्यही हो, अब पैसा सैसा बचत गर्यो, अब घरतिर जानु पर्यो है। तपाईँहरूले पनि पैसा जम्मा गर्नुपर्छ। हेर्नुहोस्, पैसा उडाएर केही काम छैन, पैसा उडाएर घुमाएर हिँडाएर केही काम छैन। पैसा बचत गर्नुहोस्, पछि तपाईँहरूलाई धेरै धेरै काम लाग्छ। अब म भोलि काठमाडौँ जानुपर्छ। हेलो हाई दोस्त नमस्कार, आज म जाँदैछु काठमाडौँ, किनकि मेरो भिसा आयो। भिसा आइसकेपछि म अब जानको लागि जाँदैछु। अहिले यो दुबईको लागि यो छाप हान्नको लागि जहिले पनि अब उता गएर आफ्नो मार्कसिट स्टडी पेपरहरूमा छाप हान्न जान पर्ने रहेछ। म चाहिँ जान लागेको पिएचबिडी सेक्युरिटी गार्डको लागि हो, किनकि अब मेरो सेक्युरिटीकोमा भिसामा पास भयो। अहिले ट्याक्कै कति बज्यो भने ट्याक्कै 6 बजेर 18 मिनट गयो। 6 बजेर 18 मिनटबाट म यहाँ निक्लेछु। म यो एकदम राम्रो खाजा खाने ठाउँमा मलाई रोकेको छ। यो मलाई यो खाजा खाने ठाउँ भन्दा नि यो सिन चाहिँ मलाई निकै मन पर्यो, किनकि यो सिन, यो पहाड, यो जुन हुस्सु लागेको त्यो देख्न पाउँदाखेरि मन यति खुसी छ कि, यति खुसी छ कि के गर्ने। म नेपालमा बस्छु तर नेपालको यो सुन्दरतालाई हेर्न पाइरहेको थिएन, त्यही भएर आज हेर्न पाउँदा म धेरै निकै खुसी छु, किनकि हाम्रो नेपाल पनि यति राम्रो छ, तर गाडी चाहिँ एकदम धुलो छ, बाटोहरू एकदम खराब भएको भएर है गाडी अलि फोहोर देखिएको छ, तर हाम्रो अनि के भयो त। अब म खाजा खाँदैछु। खाजा खानको लागि त्यही चाउचाउ फ्राई गरेको रहेछ, चाउचाउ पकाएको रहेछ, त्यही चाउचाउ खाउँ भनेर बसेको। चाउचाउ खासै मिठो चाहिँ लागेन, त्यही पनि महँगो त महँगो लियो यार, मलाई त महँगै लाग्यो, किनकि 150 भनेको एउटा चाउचाउ पकाएकोलाई। अब ठिकै छ, खानै पर्छ, केही भएन। म आइपुगेँ काठमाडौँ, थानकोट कट्यो। थानकोट कट्नु भनेको काठमाडौँ आएको बराबर हो। र यो सिन कति राम्रो छ काठमाडौँको, यसकै लागि त एकदम मजा लाग्छ कि काठमाडौँ आउँदाखेरि है। मौसम चिसो चिसो, हावापानी चिसो चिसो, झन् घरै घर वरिपरि हेर्दा घरै घर। आफ्नो चितवनमा बस्दाखेरि मान्छेहरू धेरै कम देखिन पाइन्थ्यो, तर यहाँ आइसकेपछि मान्छे मान्छे देख्छु, धेरै खुसी लाग्छ। जे जस्तो भए पनि आफ्नो देश हो, देशलाई चिनाएको देश हो काठमाडौँ, बालेनको सहर। अब आइपुग्यो, अब म जानुपर्छ, अब मेरो काम साम भ्याउनु पऱ्यो एकदम। अब टाइम त एकदम लाग्यो, किनकि 5 घन्टै जति लाग्यो गाडीमा हिँड्दा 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 मेरो ब्याक साइड एकदम दुखिरहेको छ। अनि त्यहाँ हेर्नु न त्यो गाडी सजाएको है, जाम त एकदम जाम छ, तब पनि त्यो मेरो आँखाले त्यो गाडीमा त्यो बे कसको भएर रहेछ होइन, त्यो बेको लागि। अनि त्यो मान्छेले छेकिदियो कि त्यो नाम, ए लभ एन्ड पी लेखेको छ कि, कति राम्रो देखेको छ त्यो गाडी है। तर त्यो घोप्टे को हो योले छेकिदिइरह के, अब के भएन, ठिकै छ, त्यसलाई बिर्सिनु। तर त्यो गाडीमा हेर्नु न कति खुसी होला है। तपाईँहरूलाई पनि आफूले मन परेको मान्छेहरूसँग यसरी नै बिहे गर्न मन छ होला है, छ भने कमेन्ट गरिदिनु होला। म चाहिँ काठमाडौँ आएँ है। Like, comment, subscribe.